नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। बडा दशैंअन्र्तगत महानवमी पर्व पशु बलि तथा कुपिण्डको बलि दिएर देवीको पूजा आराधना गरी मनाइयो। तनहुँमा चितुवाको आक्रमणबाट 2 वर्ष यता 11 बालबालिकाको ज्यान गयो। चाडबाडका बेला बालबालिकालाई एक्लै घर नछाड्न वन डिभिजन कार्यालय तनहुँको आग्रह। तनहुँमा 22 जना नयाँ कोरोना संक्रमित थपिए, व्यासमा मात्र 10 नयाँ संक्रमित। र दमौलीका युवतीहरूको क्लब रोट¥याक्ट वेदव्यासद्वारा पुराना कपडा बेचेको आम्दानीले सडक बालबालिकालाई दशैंमा नयाँ कपडा प्रदान गरियो। अब खबर विस्तारमा। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। महानवमी पर्वको अवसरमा दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइने गरिन्छ। दशैं घर र कोत पर्व लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशी एवं देवी स्तोत्र पाठ गर्ने गरिन्छ। पशु बलि दिनेहरूले भने यस दिन कुपिण्डो, घिरौला, मुला, काँक्रो र जट्टा नरिवल समेत बलि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने प्रचलन छ। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वको साथ लिने गरिन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि दिने समेत परम्परा छ। महानवमी पर्वको अवसरको बारेमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गर्ने परम्परा छ। हनुमान ढोका दरबारमा रहेको वर्षमा एकपटक महानवमीका दिन मात्र खुल्ने तलेजो भवानीको मन्दिर पनि आजको दिन खुल्ने भनिए पनि यसपालि भने कोरोनाको जोखिमका कारण खुल्न सकेन। महानवमीका अवसरमा आज नेवारी समुदायले भने भीमसेनलाई बलि सहितको पूजा दिने प्रचलन छ। 2 वर्ष यता तनहुँमा चितुवाको आक्रमणका कारण 11 जना बालबालिकाको ज्यान गइसकेको छ। खास गरी दशैं र तिहार चाडपर्व जस्ता समयमा चितुवाको आक्रमण बढी हुने गरेका छन्। जङ्गल नजिक घर भएका बस्तीमा सावधानी नअपनाउँदा पनि यस्ता घटनामा बढोत्तरी भएको वन डिभिजन कार्यालय तनहुँको भनाइ छ। डिभिजन प्रमुख कुमलराज बरालले तनहुँ टेलिभिजनसँग कुरा गर्दै साँझको समयमा घरमा बत्ती बाल्ने, बालबालिकालाई एक्लै नछाड्ने तथा घर वरपरको झाडी मात्र फाँड्ने गरे पनि त्यस्ता धेरै आक्रमण रोकिन सक्ने बताउनुभयो।
परिवारले चाहिँ वियोगको सामना पनि गर्नुपर्ने, अङ्गभङ्ग हुनुपर्ने समस्या पनि चितुवाको आक्रमणबाट खास गरी देखियो।
हजुर
अहिले हामी यसैको सेरोफेरोमै छौँ, कसरी जोगिन सकिएला?
हजुर,
पहिले पहिले त धेरै घटनाहरू भइरहे, अब पनि त्यस्तै घटना हुने हुन् कि घटना कम हुन्छन्? त्यसमा चाहिँ तपाईँहरूले के पहल गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न र विषयवस्तु उठान गर्नुभएको छ यहाँले। पक्कै पनि अब हाम्रा रमाइला चाडहरू आउँदै गर्दाखेरि अब यो मानव र वन्यजन्तुको द्वन्द्वको चाहिँ क्रम बढ्दो भएको कारणले गर्दाखेरि दुःखद घटनाहरू घट्ने प्रबल सम्भावनाहरू पनि छन्। त्यसैलाई मध्यनजर गरेर डिभिजन वन कार्यालय तनहुँले र म यो तनहुँ जिल्लामा सरुवा भएर आएको पनि 1.5 महिना जति भयो। यो 1.5 महिनाको अवधिमा मैले मुख्य गरेर यहाँका चाहिँ सबभन्दा सेन्सिटिभ ठाउँहरू जस्तो भानु, त्यस पछाडि शुक्लागण्डकी, आबु खोइरेनी, बन्दीपुर लगायतका जुन अघिल्ला वर्षहरूमा र विशेष गरी चाहिँ अघिल्लो वर्ष 76मा 7 जना बालकको मृत्यु भएको थियो, ती घटनाहरू घटेका ठाउँहरूलाई फोकस गरेर केन्द्र गरेर कसरी यस्ता वन्यजन्तुबाट हामी बच्न सक्छौँ, के के चाहिँ उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ र
के के अवलम्बन गर्नुपर्छ?
अब यसका चाहिँ धेरै पाटाहरू छन्। अब सर्वप्रथम हामीले यो वन्यजन्तु, मानव वन्यजन्तुको द्वन्द्वको विषयमा चाहिँ कुरा गर्दाखेरि यसको व्यवस्थापनको पाटोलाई चाहिँ हेर्नुपर्ने हुन्छ र यो द्वन्द्व चाहिँ कसरी सिर्जना भएको छ।
अब यसलाई यसो गरौँ न, हो त्यो कसरी सृजना भएको छ भन्ने बाटोमा हामी अहिले दोस्रो खण्डमा अलिक विस्तृत चर्चा गरौँला।
हस् हस्
अहिले हामी चाहिँ चाडबाडको समयमा हामी छौँ र यही बेलामा घटना बढी भइरहने भएको पहिलेको चाहिँ जुन तथ्याङ्कको आधारमा तपाईँले संवेदनशील ठाउँ भन्नुभयो नि, ती संवेदनशील ठाउँमा चाहिँ के के गर्ने, कसरी जोगिने,
हजुर, एकदमै सही कुरो चाहिँ उठान गर्नुभयो यहाँले। अब अहिले चाहिँ अलिकति चाहिँ हामीले फोकस चाहिँ के गरिरहेछौँ भने अब एकदमै त्यस्तो किसिमको चाहिँ टार्गेट ग्रुपहरू, सामुदायिक वनभोक्ता समूहहरूलाई नै अझ परिचालन गरेर अनि त्यस पछाडि स्थानीय तह वडा कार्यालयलाई नै इन्भल्भ गराएर अलिकति अब अहिले फेरि यो कोरोनाको कारण पनि छ र अलि धेरै मानिसहरू हामी जम्मा हुन सक्ने अवस्था पनि छैन। त्यसकारण चाहिँ हामीले त्यहाँका चाहिँ मान्छेहरूले जिम्मेवार मान्छेहरू अलिकति चाहिँ त्यसबाट चाहिँ घटना घट्न सक्ने सम्भावित ठाउँहरू नै छनौट गरेर हामीले अहिले चाहिँ विशेष गरी यो चितुवाकै घटना, चितुवाले मान्छे खाइदिने अनि प्लस चाहिँ चौपायाहरू, पशु चौपायाहरू खाइदिने घटनाहरू घटाउने भएको कारणले गर्दाखेरि विशेष गरी यो चितुवाको चाहिँ आनी बानी के हो भनेर नै बुझाउनु चाहिँ पहिलो चाहिँ चिजहरू रहेको छ। यसले चाहिँ कति बेला शिकार गर्छ, यसले चाहिँ वरिपरि चाहिँ कस्तो चाहिँ गन्ध छोड्छ, रुखमा चाहिँ यसले चाहिँ कसरी चाहिँ कोतर्छ, अनि यसको हजुर
त्यस्तो कुराहरू चाहिँ अब घटना अलि बेसी हुन थालेको 2 वर्ष भयो होइन।
हजुर हजुर
यो बिचमा अझैसम्म पनि ती जानकारी चाहिँ त्यो संवेदनशील क्षेत्रका नागरिकले पाइसकेका छैनन् भनेपछि
यस्तो होइन, यो चाहिँ रेगुलर चाहिँ दिने गरिएको छ। अनि यहाँहरूको सञ्चार माध्यमबाट पनि यसलाई चाहिँ बारम्बार डिभिजन वन कार्यालयले यस्ता चाहिँ म्यासेजहरू चाहिँ प्रसारण गरिरहेको मैले पाएँ। अलिकति चाहिँ यो अघिल्ला चाहिँ फाइलहरू हेर्दाखेरि पनि अब अहिले चाहिँ नि हामीले चाहिँ ठ्याक्कै फिल्डमै गएर यो चाहिँ उनीहरूलाई चाहिँ अवेरनेस गराउने, कति बेला एट्याक गर्छ। त्यसकारण अब यसले चाहिँ जस्तो अब अहिले चाहिँ सामान्यतया चाहिँ के देखियो भने हामीसित भएका घटनाहरूको चाहिँ आधारमा झन्डै 87% केसेसहरू साँझको समयमा र अरू चाहिँ केसेसहरू चाहिँ बिहान झिसमिसे चाहिँ बिहानको समयमा घटाउँदो रहेछ। भनिसकेपछि हुने हुने हो बढी बढी घटना घट्दो रहेछ।
अँध्यारो र उज्यालोको बिच भनेको धेरै उज्यालो नभएको समयमा बढी यस्तो घटना
त्यसकारण त्यो समयमा एकदमै हामी सतर्क हुन पर्यो। पहिलो कुरा सतर्क हुनको लागि चाहिँ अब मान्छेहरू चाहिँ एक्लै हिँडडुल गर्नु भएन, अनि बालबच्चालाई बिहान र बेलुकाको समयमा एक्लै छोड्नु भएन, अनि घरको वरिपरि चाहिँ एकदमै उज्यालो हुने गरी चाहिँ एउटा अलिकति अग्लो ठाउँमा घर गोठ पुरै चाहिँ उज्यालो हुने गरी हामीले उज्यालो बनाइदिन सक्छौँ।
कसरी सतर्क हुने भनेको जति पनि अब तपाईँले अगाडिको केस पनि अब भन्दा आएको 1.5 महिना भयो भन्नुभएको छ, अगाडिको केसहरू पनि तपाईँले एनालिसिस हेर्नुभएको छ होला, अँध्यारो भएको ठाउँमा अथवा धेरै उज्यालो नभएको ठाउँमा भएको छन् बढी घटना?
हजुर हजुर यस्तो हुन्छ, यो उनीहरूको चाहिँ स्वभाव हो। उनीहरू चाहिँ सामान्यतया चाहिँ दिउँसो एकदम टन्टलापुर घाम त्यस्तो समयमा रेस्ट गर्छन्, अनि रातिको एकदमै अन्धकारमा पनि सामान्यतया रेस्ट गर्छन् र उनीहरू चाहिँ झिसमिसे चाहिँ उज्यालो झिसमिसे साँझ।
रोटरी क्लब अफ वेदव्यास दमौलीले 4 जना सडक बालबालिकालाई नयाँ कपडा खरिद गरिदिएको छ। चाडबाडका समयमा लुगा लगाउन नपाएका बालबालिकालाई क्लबले पुराना कपडा बेचेर सङ्कलित रकमबाट नयाँ कपडा खरिद गरेको बताइएको छ। क्लबका सदस्यहरूले आफ्नो पुनः प्रयोग गर्न मिल्ने 32 कपडा काठमाडौँको अनलाइन स्टोरलाई बिक्री गरेर त्यसबाट प्राप्त रुपैयाँबाट सडक बालबालिकालाई नयाँ लत्ता कपडा खरिद गरेको बताइएको छ। नयाँ लुगा लगाउने चाड दशैंमा सबैले नयाँ लुगा लगाउने भए पनि अभिभावक नभएका तथा आर्थिक अवस्था कमजोर भएकालाई सहयोग गरिएको क्लबले जनाएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा तनहुँमा 22 जनामा कोरोना संक्रमण भेटिएको छ। स्वास्थ्य कार्यालय तनहुँका अनुसार व्यास नगरपालिकामा 10, शुक्लागण्डकी नगरपालिकामा 9 तथा भानु नगरपालिकामा 3 नयाँ संक्रमण भेटिएको छ। पोखरास्थित क्षेत्रीय क्षयरोग प्रयोगशालामा गरिएको परीक्षणको क्रममा व्यासका 9, शुक्लागण्डकीका 9 र भानुका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। यसैगरी चितवन मेडिकल कलेजमा गरिएको परीक्षणका क्रममा व्यासमा थप 1 र भानुमा अर्का एक व्यक्तिमा नयाँ कोरोना संक्रमण भेटिएको स्वास्थ्य प्रमुख शङ्करबाबु अधिकारीले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा 2 दिनको अवधिमा 4 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। ज्यान गुमाउने 4 जना पोखराका हुन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले आइतबार बिहान सार्वजनिक गरेको विवरणमा शुक्रबार 1 र शनिबार 3 जनाको ज्यान गएको उल्लेख गरिएको छ। यो सँगै प्रदेशमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 63 पुगेको छ।
कास्की पोखरा महानगरपालिका 1 का 42 वर्षीय कोरोना संक्रमित पुरुषको शुक्रबार बेलुका 7:45 बजे चरक मेमोरियल अस्पताल पोखरामा उपचारका क्रममा निधन भएको बताइएको छ। उनमा कोभिड-19 सहित निमोनियाको समस्या रहेको बताइएको छ। त्यसैगरी कास्की जिल्ला पोखरा महानगरपालिका 22 का 68 वर्षीय वृद्धको शनिबार गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा निधन भएको छ। उहाँको कोभिडसहित निमोनियाको समस्या देखिएको निर्देशनालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी कास्कीकै पोखरा उपमहानगरपालिका 31 का 58 वर्षीय कोरोना संक्रमित पुरुषको शनिबार दिउँसो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको आइसियुमा उपचारका क्रममा निधन भएको निर्देशनालयले विज्ञप्तिमा उल्लेख गरेको छ। कोभिड-19 सहित निमोनिया, हाइपरटेन्सन र मधुमेहको समस्या उनको रहेको बताइएको छ। कास्की पोखरा महानगरपालिका 15 का 52 वर्षीय कोरोना संक्रमित महिलाको शनिबार राति उपचारका क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको आइसियुमा निधन भएको निर्देशनालयले जनाएको छ। उनमा पनि निमोनिया सहितका स्वास्थ्य समस्या रहेको निर्देशनालयको भनाइ छ। मृतक सबैको शव नेपाली सेनाले व्यवस्थापन गरेको छ। म्याग्दी 3 धैरेमा दुई मोटरसाइकल ठोकिँदा 3 जना घाइते भएका छन्। जामुनेबाट पोखरातर्फ गइरहेको ग 18 प 3129 नम्बरको मोटरसाइकल र पोखराबाट दमौलीतर्फ आइरहेको बा 99 प 3029 नम्बरको मोटरसाइकल पृथ्वी राजमार्गमा ठोकिएको थियो। एउटा मोटरसाइकल खाल्डोमा खसेको घटनामा परी घाइते हुनेमा स्थानीय सफल अधिकारी र 12 पर्सा निवासी मार्टिन बिक्रुज र पोखरा निवासी मोहम्मद रहिम छन्। तिनैजनाको पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी व्यासनगरपालिका वार्ड नम्बर 13 बेलचौतरामा आइतबार बिहान अरिगानले टोक्दा एक महिला घाइते भएकी छिन्। घाइते हुनेमा स्थानीय 38 वर्षीय पार्वती गुरुङ रहेको बताइएको छ। घर नजिकै खरबारीमा घाँस काट्न जाँदा उनलाई अरिगानले टोकेको थियो। घाइते गुरुङको अहिले दमौली अस्पतालमा उपचार भइरहेको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बडा दशैंअन्र्तगत महानवमी पर्व पशु बलि तथा कुपिण्डको बलि दिएर देवीको पूजा आराधना गरी मनाइयो। तनहुँमा चितुवाको आक्रमणबाट 2 वर्ष यता 11 बालबालिकाको ज्यान गयो। चाडबाडका बेला बालबालिकालाई एक्लै घर नछाड्न वन डिभिजन कार्यालय तनहुँको आग्रह। तनहुँमा 22 जना नयाँ कोरोना संक्रमित थपिए। व्यासमा मात्र 10 नयाँ संक्रमित। र दमौलीका युवतीहरूको क्लब रोट¥याक्ट वेदव्यासद्वारा पुराना कपडा बेचेको आम्दानीले सडक बालबालिकालाई दशैंमा नयाँ कपडा प्रदान गरियो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।